अब जिज्ञासा सकिएको हो भने जिज्ञासा शान्त पार्नतिर लागौँ होला। सुभाष।
हुन्छ सर।
सम्पूर्ण पत्रकार साथीले जुन प्रश्न उठाउनुभयो त्यसको लागि म आभार व्यक्त गर्दछु। जुन प्रश्नले हामीलाई पनि धेरै कुनै विषय छुटेका विषयहरूलाई सम्बोधन गर्न सहज हुन्छ। सर्वप्रथम त यहाँलाई मैले जानकारी गराएँ, यो हाम्रो पहिलो चरणको प्रेस मिट हो। हाम्रा तीनवटा प्रेस मिट हुन्छन्। यो पहिलो चरणको हो। जिल्ला प्रतियोगिता सुरु हुनु एक हप्ता अगाडि हाम्रो अर्को प्रतियोगिता प्रेस मिट पनि हुनेछ। यो पहिलो चरणको प्रेस मिट हामीले राखेका हौँ र कुनै पनि विद्यार्थीले यसमा शुल्क तिर्नु पर्ने छैन। सहभागी विद्यालयले न्यूनतम शुल्क तिर्छ, एकदम थोरै 2-3 हजारको रेसियोमा छ र त्यो पनि त्यही जिल्लामा आयोजना गर्दा, प्रतियोगिता आयोजना गर्दाखेरि लाग्ने खर्चको रूपमा मात्र उपयोग हुनेछ। त्यसो हुँदाखेरि तल विद्यालयले उठाएको पैसा पनि हामीकहाँ आउने छैन र कति पहाडी भूभागका विद्यालयहरूलाई त हामीले प्रतियोगिता आयोजना गर्न धेरै सपोर्ट पनि गर्नुपर्नेछ फाइनेन्सियल्ली, किनकि त्यहाँ सेलेक्सन भइसकेको टिमलाई फेरि प्रदेशमा ल्याउन सक्ने अवस्था हुँदैन। त्यसो त हामीले प्याप्सनको महासचिवज्यू र विद्यालय खेलकुद महासङ्घ हामी बसेर केही जिल्लाहरूका नामहरू सर्ट गरेका छौँ, सर्ट लिस्टमा राखेका छौँ। ती जिल्लाहरूलाई कतिको रूपमा हामीले फाइनेन्सियली सपोर्ट गर्नुपर्छ भन्ने उद्देश्यका साथ हाम्रो छलफल भएको छ र सहभागी हुने विद्यालयहरूले अनलाइन मार्फत पनि मेम्बरसिप लिन त्यो सहभागिताको फारम भर्न सक्नुहुन्छ, अफलाइन पनि सक्नुहुन्छ र इमेल थ्रु पनि सक्नुहुन्छ। र 77 जिल्लामा रहेका विद्यालय खेलकुद महासङ्घको कार्यालय मार्फत तथा पदाधिकारी मार्फत पनि दर्ता गर्न सक्नुहुनेछ। प्याप्सनको जिल्ला कार्य समिति अथवा नगर कार्य समिति मार्फत पनि यहाँहरूले हाम्रो कुनै पनि विद्यालयहरूले यसमा सहभागी हुन पाउनुहुनेछ खर्चको रूपमा। र अर्को, हरेक जिल्ला प्रतियोगितामा पनि हाम्रो सर्टिफिकेसनको रिकग्निसनको प्रावधान छ। त्यो सर्टिफिकेसनको डिजाइन चाहिँ हाम्रो एकरूप हुने गरेकोले हामीले केन्द्रबाटै त्यसको फर्मेट पठाउँछौँ र त्यो सर्टिफिकेट हरेक पार्टिसिपेसन हुने विद्यार्थीले पनि सर्टिफिकेसन पाउनुहुन्छ, मेडलिस्टले मात्रै होइन। त्यसपछि प्रदेशमा आउँदा हाम्रो सिङ्गो प्याप्सन, नेपाल लय र विद्यालय खेलकुद महासङ्घको टिमै त्यहाँ सहभागी हुन्छ। प्रदेश प्रतियोगिताहरूमा, सबै प्रदेश प्रतियोगिताहरूमा हामी तीनवटै स्टेक होल्डरहरू त्यहाँ सहभागी हुन्छौँ र हरेक प्रदेश प्रतियोगितामा केही न केही खर्च हामी आयोजकको तर्फबाट केही न केही हामीले प्रदेशलाई पनि फाइनेन्सियली सपोर्ट गर्छौँ र प्रदेशमा आउन सक्ने जिल्लाको हकमा अथवा त्यहाँको कार्य समिति बलियो भएको हकमा त्यसले बिहोर्नेछ, नत्र हामी आयोजकले नै प्रदेशसम्म आउने फेसिलिटी हामी उपलब्ध गराउँछौँ। कति सहरी बेल्टका विद्यालयहरूमा त त्यो त्यति समस्या पर्दैन, किनकि विद्यालय खेलकुद महासङ्घ र प्याप्सन त्यहाँ पूर्ण रूपमा सहभागी भएका छौँ। र अर्को हाम्रो एक्सपिरियन्स के छ भने परिषदले आयोजना गरेको U14 प्रतियोगितामा 6वटा खेलमा त्यसको सिलेक्सनको विधिमा, सिलेक्सनमा जिल्लाको पनि विद्यालय खेलकुद महासङ्घ, प्याप्सन लगायत नेपाल लय हामीले बिहोर्यौँ। प्रदेशको पनि सिलेक्सन हामीले गराएर काठमाडौँसम्म ल्याउने पनि काम हामीले नै गरे। भन्नुको मतलब यो प्याप्सन, नेपाल विद्यालय खेलकुद महासङ्घ र नेपाललाई हामी सबैले यसरी चाहिँ राष्ट्रले गरेको प्रतियोगितामा पनि हामीले सहयोग गर्दै यहाँसम्म लिएर हामीले राष्ट्रिय प्रतियोगिता गर्न सफल भयौँ। र उक्त प्रतियोगिताको संयोजक हाम्रो रञ्जना म्याम हुनुहुन्थ्यो, उहाँ पनि अहिले भर्खर यहीँ हुनुहुन्छ र उहाँको नेतृत्वमा त्यो प्रतियोगिता व्यवस्थित रूपले राष्ट्रिय खेलकुद परिषदले सम्पन्न गर्यो र उहाँको हामी एउटा स्टेक होल्डर भएर त्यो प्रतियोगिता सफल पार्न हामी लागिरह्यौँ। त्यस्तै अर्को विषय गुड गभर्नेन्सको विषय उठाउनु भएको छ। हामी पूर्ण रूपमा नेपाल विद्यालय खेलकुद महासङ्घमा कुनै पनि ठाउँबाट आएका बजेटहरूलाई पूर्ण रूपमा पारदर्शी गर्नेछौँ र आजका मितिसम्म राष्ट्रिय खेलकुद परिषदमा हामी रहेर पनि हामीले ठुलो इभेन्टमा जाँदाखेरि अथवा टाढाको इभेन्टमा जाँदाखेरि 2 करोड 3 करोडको लगानी भएको कार्यक्रममा जाँदा पनि राष्ट्रिय खेलकुद परिषदबाट 1 रुपियाँ पनि नेपाल विद्यालय खेलकुद महासङ्घको खातामा लिएको छैन। हाम्रा पदाधिकारीहरू हुन्छ, उपाध्यक्षज्यू मोहन कार्की, अध्यक्षज्यू लगायतको सबै टिमले नै नपुगेको पैसाहरू हामीले आफैले पनि डोनेट गर्ने गरेका छौँ र हामीलाई सहयोग गर्ने अथवा अभिभावकहरूले पनि सपोर्ट गर्नुभएको छ र पर्सनल्ली कोही हामीले विद्यार्थीसँग पैसा उठाएर प्रतियोगितामा हामीले समावेश गराएका छैनौँ र यसमा चाहिँ यहाँहरूलाई हामी क्लियर पार्छौँ। र अर्को सिलेबसको विषयमा कुरा आयो। यो सिलेबसको विषय चाहिँ हामीले सबै जिल्लाहरूलाई र हाम्रो आफ्नो वेब अनुसार, आफ्नो सङ्गठन अनुसार प्रदेश र जिल्लालाई पनि हामी सिलेबस दिन्छौँ। पहिलो चरणकोमा चाहिँ प्याप्सनले नै त्यहाँ हेर्ने भन्ने छ जिल्लाकोमा। प्रदेशमा आइपुग्दाखेरि अलिकति विशेष छनौट भएर आउँछ, त्यहाँसम्म आइपुग्दाखेरि अलिकति इलाइट लेभल भइसक्छ त्यो बाबु नानीहरू र प्रदेशमा त हामी आफै नै इन्भल्भ हुन्छ र।